नागरिक खबर हेरिराख्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा। दर्शकबिन, यति बेला भारत र पाकिस्तान बीच फेरि पनि जम्मू काश्मीर इस्युलाई लिएर विवाद उचालिएको छ र यसले भारतको राजनैतिक भविष्य, पाकिस्तान र भारत बीचको तितो सम्बन्ध अब कस्तो रहला, त्यो सँगसँगै जम्मू काश्मीरको भविष्य के होला र यसले साउथ एसियन राजनीति सँगसँगै विश्व राजनीतिमा यसले कस्तो खालको प्रभाव पार्ला, यी विविध विषयलाई लिएर विभिन्न तर्क वितर्कहरू सुरु भइसकेको छ। आज हामीले नागरिक खबरको स्टुडियोमा यही विषयमा छलफल गर्नका लागि एकजना व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। विशेष गरी साउथ एसियालाई विगत लामो समयदेखि नजिकबाट निहालिराख्नुभएका र परराष्ट्र मामिलाका क्षेत्रमा विगत लामो समयदेखि कार्यरत रहनुभएका डाक्टर प्रमोद जयसवाललाई आज हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
मैले अघि नै भूमिका बाँधिसकेँ। आज हामी विशेष गरी काश्मीर इस्युलाई लिएर कुराकानी गर्छौँ। समग्रमा लामो समयदेखि विशेष गरी साउथ एसियालाई हजुरले एकदमै नजिकबाट हेरिराख्नु भएको छ। अबको काश्मीरको यो इस्यु कतातिर जाला?
मलाई लाग्छ यो कतातिर जाला भन्दा नि पहिला अलिकति बुझ्नु जरुरी छ काश्मीर इस्यु के हो, किन हाम्रो दर्शक धेरैलाई थाहा नहोला। काश्मीर इस्यु एकदम कम्प्लिकेटेड इस्यु हो। साउथ एसियाको मात्र नभई विश्वको लागि यो ठुलो तरङ्ग पैदा गरेको छ आर्टिकल 370ले। इन्डिया र पाकिस्तानले यही इस्युलाई लिएर तीनचोटि लडाइँ पनि लडिसकेका छन्। अलिकति काश्मीर इस्युलाई कुरा गर्दा जब इन्डिया चाहिँ पार्टिसन भएको थियो, इन्डिया पाकिस्तान पार्टिसन भएको थियो, त्यो चाहिँ टु नेसन थ्योरीमा भएको थियो। एउटा मुस्लिम स्टेट र हिन्दू स्टेटबाट दुईवटा स्टेट हुन्छन् भन्ने त्यो आधारमा भएको थियो। समस्या कहाँ भयो भने इन्डियाको सबै मुस्लिम एकतिर र सबै हिन्दू एक ठाउँमा बस्ने त्यो थिएन, छरिएका थिए। जस्तो इस्ट पाकिस्तान वेस्ट पाकिस्तान दुईतिर छरेको थिए, पछि जुन चाहिँ अहिलेको बङ्गलादेश हो। त्यसैले त्यो सिचुएसन जब पार्टिसनको कुरा आयो त्यो बेला अङ्ग्रेजले लगभग 565 प्रिन्सली स्टेट्सहरूलाई के भनेका थियो भने तिमी इन्डिपेन्डेन्ट रहन चाहन्छौ या तिमी इन्डियाको डोमेन अफ इन्डियामा बस्न चाहन्छौ या डोमेन अफ पाकिस्तान, तिमीहरू चुज गर्ने राइट छ भनेका थिए। त्यो बेला धेरै स्टेटले चुज गरे। चुज गर्न नसक्ने स्टेट चाहिँ काश्मीर हो। के थियो भने त्यो बेला हरि सिंह भन्ने चाहिँ राजा चाहिँ हिन्दू थिए र त्यहाँ काश्मीरका जनताहरू मुस्लिम थिए, त्यसले गर्दा उहाँलाई गाह्रो भयो। त्यो सिचुएसनमा चाहिँ काश्मीर एउटा इन्डिपेन्डेन्ट स्टेट बस्ने भनेर चाहिँ डिसिजन लिएको थिए र त्यो डिसिजनलाई इन्डिया र पाकिस्तान दुवैले चाहिँ मानेको थियो। समस्या कहाँ आयो भने पाकिस्तानले त्यो मानेर त्यसलाई हस्ताक्षर गरेर पनि पछि पाकिस्तानबाट ट्राइब्समेनहरू, पाकिस्तानी आर्मीहरू प्लेन क्लोथमा गएर पाकिस्तान काश्मीर छिरे। त्यसपछि हरि सिंह जुन चाहिँ राजा थिए काश्मीरका, त्यो चाहिँ इन्डिया भागे र त्यसपछि सहयोग मागे। सहयोग माग्दा इन्डियाले चाहिँ इन्स्ट्रुमेन्ट अफ एसोसिएसन साइन गर अनि बल्ल सहयोग गर्छु भनेको थियो। त्यो भनेको के हो भने काश्मीर चाहिँ इन्डियासँग गाभिनु भन्नु हो र त्यो साइन गरे त्यो बेला हरि सिंहले। र त्यो साइन गरेपछि के भयो भने त्यो कुरा त्यहीँ रहेन, लडाइँ भयो त्यो बेला दुइटै देशमा। त्यो इस्यु फेरि इन्डियाले चाहिँ युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा लग्यो 1948मा। त्यो लग्दाखेरि रिजोल्युसन 47मा के भन्यो भने त्यहाँ चाहिँ रेफरेन्डम हुनुपर्छ अनि पाकिस्तानलाई विथड्र गर्नु भन्यो ट्रुप्स, इन्डियालाई पनि मिनिमाइज गर्नु भन्यो ट्रुप्स। त्यो सिचुएसनमा चाहिँ कसैले मानेन, दुइटै देशले मानेन र इन्डियाले पछि चुनाव पनि गरायो 1951तिर त्यहाँ र के भन्यो भने यहाँ रेफरेन्डम जरुरी छैन किनभने काश्मीरको मान्छेहरूले चाहिँ इलेक्सनमा भाग लिइसके, त्यसैले त्यो रेफरेन्डम सरह हो। पाकिस्तानले के भन्यो भने होइन, टु नेसन थ्योरी अनुसार मेजोरिटी अफ the people चाहिँ काश्मीरको मुस्लिम हो र त्यो चाहिँ पाकिस्तानको पार्ट हुनुपर्छ। यसरी दुईवटा देशले चाहिँ त्यो बेला दखल गरे र त्यो गर्दा गर्दै यो इस्युमा चाहिँ दुईटै देशले तीनचोटि लडाइँ लडिसकेको सिचुएसन हो। त्यसैले चाहिँ आजको जुन आर्टिकल 370 जुन रिपिल भयो त्यो चाहिँ ठुलो च्यालेन्ज पनि देख्छु।
यो चाहिँ कसरी, यो 370 चाहिँ कसरी सुरु भएको थियो?
370 त्यो बेला चाहिँ इन्डियन कन्स्टिट्युसनमा राखेको हो, जुन बेला चाहिँ 1949 अक्टोबर 17मै त्यो राखेको हो इन्डियन कन्स्टिट्युसनमा। जसले के भन्छ भने आर्टिकल 370ले के भन्छ भने जम्मू एन्ड कश्मीर चाहिँ इन्डियन कन्स्टिट्युसनको चाहिँ केही एक्जाम्सन्सहरू दिएको छ, स्पेसल त्यसले इन्डियन कन्स्टिट्युसन पुरै मान्नु पर्दैन भनेर छुट दिएको छ। किनभने आर्टिकल 370ले जम्मू एन्ड काश्मीरलाई चाहिँ आफ्नै संविधान बनाउन सक्ने राइट दिएको छ। जम्मू एन्ड काश्मीरको आफ्नै झन्डा थियो हिजोसम्म, तिनीहरूको आफ्नै पार्लियामेन्टले चाहिँ सेन्ट्रलले चाहिँ जे जे नियम ल्याउँछ त्यो मान्नै पर्छ भन्ने केही रेस्ट्रिक्सन, त्यो कम्पल्सन थिएन, त्यो खालको सिचुएसन थियो। त्यसैले त्यो आर्टिकल त्यो खारिज हुनु भनेको एउटा ठुलो म डेभलपमेन्ट देख्छु यो रिजनमा आजको दिनमा।
यत्रो लामो इतिहासपछि यो 370 खारेज गरेको छ होइन, र मोदी सरकार आइसकेपछि यो खारेज गर्दै गर्दाखेरि चाहिँ यो बेला नै यो पेरिफेरीमा आएर नै खारेज गर्नुपर्ने केही स्पेसिफिक रिजन हुनसक्छ? यसले मोदी सरकार सँगसँगै एज अ मोदीको पार्टी बीजेपीलाई के फाइदा हुनसक्छ?
यो अचानक भएको होइन। मोदीले चाहिँ आफ्नो मेनिफेस्टोमै भनेको थियो कि चाहिँ हामी आर्टिकल 370 चाहिँ रिभिल गर्छौँ भनेर। त्यो मोदीले आफ्नो मेनिफेस्टोमा राखेको कुरा हो। तर पनि राख्दाखेरि मेनिफेस्टोमा धेरै कुरा राखिन्छन्, मान्छेले चाहिँ यो इम्प्लिमेन्ट होला भन्ने लागेको थिएन र त्यो भयो आज। त्यो हुँदा चाहिँ अलिकति चकित छन् संसारभरिका मान्छेहरू। त्यसका धेरै फाइदा छन्। जस्तो तपाईँको अहिले के डिसिजन भयो भने 370 रिपिल गर्दा त्यति मात्र भएको छैन। आज के भएको छ भने जम्मू काश्मीर लद्दाख तिनवटा मेजर पार्ट जुन थियो जम्मू एन्ड काश्मीरको, त्यसले लद्दाखलाई छुट्टै युनियन टेरिटोरी बनाइदिएको छ, जसको विदाउट लेजिस्लेटिभ, त्यो चाहिँ डाइरेक्ट सेन्टरबाट प्रशासित हुने। अर्को जम्मू एन्ड काश्मीर चाहिँ युनियन टेरिटोरी बनाएर त्यो चाहिँ विथ लेजिस्लेटिभ पनि बनाएको छ। त्यो डिभिजन आफैमा इन्ट्रेस्टिङ छ। किन इन्ट्रेस्टिङ छ भने तपाईँको साइज हेर्नुभयो भने लद्दाख र जम्मू एन्ड काश्मीर एउटा दुइटै अलमोस्ट 50-50 आउँछ। जम्मू एन्ड काश्मीरको एरिया 58% हो भने, सरी 42% हो भने लद्दाखको 58% हो। So in terms of size त्यसले इक्वल जस्तो डिभाइड गरेको छ। पपुलेसन हेर्नुभयो भने लद्दाख धेरै सानो छ, 2% पपुलेसन मात्रै छ, छरिएको जनता छन्। तर काश्मीर र जम्मूमा चाहिँ धेरै पपुलेसन छ। त्यसले गर्दा चाहिँ जम्मू काश्मीर अहिले पनि ठुलो चङ्क हो त्यहाँ पोलिटिक्सको। थर्ड, एथनिसिटी चाहिँ भेरी इन्ट्रेस्टिङ छ। एथनिसिटीको कुरा इन टर्म्स अफ रिलिजन हेर्नुभयो भने काश्मीरमा चाहिँ 96% मुस्लिम छ, अलमोस्ट सबै मुस्लिम छन्। जबकि जम्मूमा चाहिँ मेजोरिटीहरू हिन्दू छन् अथवा हिन्दू अदर नन मुस्लिम छन्, हिन्दू, सिख र बुद्धिस्टहरू 66% छन्। र त्यो आज एउटा स्टेट हुँदा के देखिन्छ भने त्यो ओभरवेल्मिङ मेजोरिटी जुन थियो नि मुस्लिमको, त्यो चाहिँ अब घटेर गएको छ, किनभने अलमोस्ट हिन्दूहरूको मोर डिभाइड भयो।
भोट डिभाइड भयो भनौँ,
त्यसरी जसरी पहिला च्यालेन्ज गर्न सक्थ्यो मुस्लिमहरू, त्यो गर्न सक्दैन। र लद्दाखमा पनि तपाईँको मुस्लिमहरू 46%, नन इस्लामिकहरू चाहिँ 54%। त्यहाँ चाहिँ फेरि नन इस्लामिक अथवा नन मुस्लिमहरू मेजोरिटीमा छ। त्यसैले त्यो डिभाइड आफैमा के छ भने हिन्दूहरू चाहिँ अलिकति मेजोरिटीमा आओस् भोलि गएर त्यो एमले नै गरेको देखिन्छ, त्यो म हेर्दैछु। त्यसैले चाहिँ यो तपाईँको जुन चेन्ज भएको छ नि, स्पेसल स्टेटस जुन काश्मीर त्यो गएको, त्यसको धेरै ठुलो चेन्जेसहरू देख्न पाउनुहुन्छ। किन आर्टिकल 370ले धेरै रेस्ट्रिक्सनहरू दिएको थियो, जस्तो जम्मू एन्ड काश्मीरभन्दा बाहिरको मान्छेले त्यहाँ जग्गा किन्न नपाउने, तपाईँको इक्विलिटीको राइट्सहरू पनि आफ्नै बनाउन पाउने, त्यो कुराहरू सबै रिमुभ भएको छ आजको दिनमा। आजको दिनमा चाहिँ काश्मीर फुल्ली चाहिँ इन्डियाको पार्ट भयो। पहिला चाहिँ कस्तो थियो भने एउटा डिस्प्युटेड कन्ट्री, अनरिजल्भ इस्युजको रूपमा हेरिएको थियो।
एरिया थियो,
तर आज यो रिभिल गरेपछि काश्मीर चाहिँ इन्टिग्रल पार्ट अफ इन्डिया जस्तै देखेको छ। त्यसैले चाहिँ भोलि गएर अब काश्मीर छुट्टै एउटा देश हुने जुन एउटा हुन सक्ने सम्भावना त्यो आज रहेन।
सम्भावना थियो।
त्यसैले चाहिँ यो आर्टिकल 370ले धेरै चेन्जेसहरू लिएर आएको छ।
जस्तो पाकिस्तानको प्रधानमन्त्रीज्यूले यो जुन हाम्रो संयुक्त राष्ट्रसङ्घमा ध्यान आकर्षण गराइसक्नु भएको छ, त्यो सँगसँगै चाहिँ इन्डियाले चाहिँ गलत कुरा लियो, गलत दिशा लियो, अब हामी पनि चुप लगाएर बस्दैनौँ भन्ने खालको र सेन्स खालको ट्विट गरिराख्नु भएको छ होइन, र राजनीतिक रूपमा उनीहरू पनि एक्सर्साइज गर्न थालिसकेको छ। र बाहिरी तवरबाट हेर्दाखेरि चाहिँ इमरान खानको यो एउटा सक्सेस नभएको र उहाँको नेतृत्वमा पनि प्रश्न उठिरहेको छ। हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, त्यो म त्यसलाई मान्दछु, किनभने इमरान खान अहिले त्यो सिचुएसनमा छैन कि इन्डियाले अलिकति रियाक्ट गर्न सक्ने सिचुएसन छैन। किनभने पाकिस्तानको रिलेसन अहिले कुनै पनि ठुलो पावरसँग राम्रो छैन चाइना बाहेक। चाइनाले पनि केही रियाक्सन दिएको छैन। अहिले आजसम्म कुनै पनि ठुलो कन्ट्रीले केही ठुलो रियाक्सन दिएको छैन पाकिस्तान बाहेक। त्यसबाट के देखिन्छ भने संसारहरूका सबै देशहरू चाहिँ त्यसलाई खास रियाक्ट गर्न चाहँदैन, इन्डियासँगै उभिएको देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यसमा चाहिँ इमरान खानले धेरै चल्ने कदम ठाउँहरू देख्दिनँ, किनभने यो चाहिँ इन्डियाले चाहिँ इन्डिया प्रशासित काश्मीरमा भइरहेछ। आदि काश्मीर चाहिँ पाकिस्तान छ, त्यहाँ चाहिँ केही परिवर्तन भएको छैन। इन्डियाले चाहिँ आफूसँग कन्ट्रोल भएको पाकिस्तान काश्मीर मात्र गरिरहेछ। त्यसैले त पाकिस्तानको उताबाट केही भन्दा चाहिँ ठुलो केही असर पर्दैन त्यसले। अर्को कुरा के छ भने जुन यो आर्टिकलको रिभ्यू यो विदिन the कन्स्टिट्युसनमै गरिरहेछ।
र अलिकति त्यो पाकिस्तानभन्दा पनि ठुलो च्यालेन्ज चाहिँ म चाहिँ इन्डियाको इन्टरनल अपोनेन्ट्सबाट जुन अपोजिसनले कसरी रियाक्ट गर्छ, काश्मीरले कसरी रियाक्ट, त्यसलाई हेर्दैछु रादर देन बाहिर। त्यसले मलाई यो इस्युमा चाहिँ वर्ल्डले वाच गरिरहेको छ, ठुलो इस्यु हो, अब्जर्भ गरिरहेको छ, तर त्यसमा रियाक्ट गर्ला जस्तो लाग्दैन, किनभने पाकिस्तानले रियाक्ट गर्नु स्वाभाविक हो, तर अरूले मलाई यसमा के ठुलो रियाक्सन दिन्छ जस्तो मलाई लाग्दैन।
जस्तो विदिन जुन इन्डियाको भित्रको राजनीतिक र जुन एसेम्ब्ली हाउसको कुरा हिजो भर्खरै भएको कुरा पनि गरौँ, त्यहाँ पनि अब अपोजिसन पार्टीहरूले चाहिँ विरोध गरिराख्नु भएको छ र समग्र कन्स्टिट्युसनलाई नै कन्स्टिट्युसनको हत्या हो भन्ने खालको अभिव्यक्तिहरू पनि दिइरहेको छ मिडियामा, यसलाई कसरी लिन सकिन्छ?
हजुर, त्यो अपोजिसनले हिजो नै भनिसक्यो, it's a black day on democracy, यो इलिगल हो, कन्स्टिट्युसन प्रोभिजनहरू फुलफिल गरेन, जनतालाई सोधेन, जो इन्भल्भ छ कर्फ्यू लगाएर म्यासिभ मिलिट्री मोबिलाइजेसन गरेर जुन यो छिटोभन्दा छिटो जुन तरिकाले जुन यो गर्यो त्यो चाहिँ डेमोक्रेटिक होइन भन्ने त्यो कुराहरू गरिरहेको छन्। धेरै लिडरहरू हाउस एरेस्टमा छन् भन्ने मैले पढिरहेको छु पत्रिकाबाट। इन्टरनेटहरू छैनन्, न्युजको सर्कुलेसन अलिक स्लो छ त्यहाँ। त्यो सिचुएसनमा चाहिँ अलिकति शान्त देखेको छ। यसको रियाक्सन मलाई लाग्छ पछि आउन सक्छ, नआउन सक्ने होइन, तर कति मात्रामा आउला त्यो चाहिँ म अलिकति हेर्नै बाँकी छ। मलाई लाग्छ भारत अहिले स्ट्रङ भएर आएको छ, अमित शाह एउटा स्ट्रङ होम मिनिस्टर हो र ऊ चाहिँ प्रिपेयर्ड हुनुहुन्छ। जस्तो यो अनाउन्सभन्दा पहिल्यै चाहिँ म्यासिभ डिप्लोइजेसन अफ ट्रुप्स भइसकेको छ। अहिले त्यहाँ 1 लाखभन्दा बढी ट्रुप्सहरू त्यहाँ स्ट्यान्ड बाईमा छ, कर्फ्यू लगाएको सिचुएसन छ। त्यो सिचुएसनमा चाहिँ प्रोटेस्टहरू योहरू चाहिँ धेरै ठुलो असर पार्छ जस्तो मलाई लाग्दैन। तर यसले चाहिँ ठुलो, यो सानो भए पनि धेरै लामोसम्म चल्न सक्ने द्वन्द्वको रूपमा म हेर्न सक्छु यसलाई।
अन्तर्राष्ट्रिय कानुन विपरीत हो पनि भनिरहेको छ नि, के भन्छ अन्तर्राष्ट्रिय कानुनले चाहिँ?
होइन, के भनेको छ भने जस्तो इन्डियामा त्यो डिबेट छ, जस्तो यो जुन रिभिल गर्यो त्यो चाहिँ काश्मीरको कन्स्टिट्युसन एसेम्ब्लीले गर्ने हो, जुन चाहिँ अहिले छैन। त्यसैले चाहिँ अहिलेको संविधानले त्यो हटाउने राइट छैन भनिरहेको छ। त्यो संविधानभित्रैको कुरा संविधानले आफै चाहिँ हटाऊ त्यो भन्ने त्यहाँ, त्यसैले त्यस्तो क्वेसनहरू अपोजिसनले इन्टरप्रेट गरिरहेको छन्। अरूले के भनिरहेको छ भने कन्स्टिट्युसनमा नै यसलाई चाहिँ अलिकति टेम्पोररी इस्युको रूपमा लिइरहेको थियो। जस्तो कन्स्टिट्युसनमा के भनेको थियो भने आर्टिकल 370लाई चाहिँ it's a temporary transition and special provision भनेको थियो भने चाहिँ टेम्पोररी सधैँ रहिरहँदैन, यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ भनेर भनिरहेको छन्। त्यसैले दुई खालको इन्टरप्रेट भइरहेको छन्। त्यो इन्टरप्रिटेसनमा मलाई लाग्दैन धेरै कुरा अगाडि बढ्ला, यो कुरा सुप्रिम कोर्टमा पनि जाला, तर धेरै यसले असर पार्दैन जस्तो मलाई लाग्छ, किनभने अहिले बीजेपीसँग स्ट्रङ मेजोरिटी छ, त्यो चाहिने सबै कुरा प्रोसेसहरू त्यसले फुलफिल गर्न सक्छन् त्यो सिचुएसनमा। त्यसैले यो कुराहरू अलिकति लम्बेला, तर धेरै अपोजिसनले त्यसमा उपलब्धि पाउँछ जस्तो लाग्दैन मलाई।
जस्तो काश्मीरको कुरा गर्दै गर्दाखेरि जस्तो त्यहाँको स्थानीयहरूले प्रोटेस्ट गर्न सुरु गरिसकेको छ होइन, र त्यो सँगसँगै चाहिँ जुन भारतको पाटो भए पनि मुस्लिम कम्युनिटीले चाहिँ उनीहरू जुन अवस्थामा छ अहिले त्यही अवस्थामा नै बस्ने खालको अभिव्यक्तिहरू पनि आइरहेको छ होइन। यो हिसाबमा चाहिँ दुईटा देशको सम्बन्ध त छँदैछ, राजनीतिक फाइदा बेफाइदा त छँदैछ, त्यो सँगसँगै जुन त्यहाँ बसेको जुन मान्छेहरू छ नि, जसले विगत लामो समयदेखि त्यहीँ बसिराख्नु भएको छ, एउटा मुस्लिम आइडियोलोजीसहित बसिराख्नु भएको छ, स्वतन्त्र भएर आफ्नो छुट्टै रुल्स एन्ड रेगुलेसन्समा, उनीहरूको नजरबाट चाहिँ हामीले यसलाई कसरी हेर्न सकिएला?
काश्मीरमा चाहिँ अलिकति त्यहाँ काश्मीरभन्दा दुईवटा एउटा भयो, एउटा काश्मीरभित्रको जनताले कसरी हेरिरहेको छ त्यो एउटा पाटो हो, एउटा चाहिँ ओभरअल मुस्लिमले कसरी हेरिरहेको छ त्यो दोस्रो पाटो हो। काश्मीरीहरूको रियाक्सन अहिले आइपुगेको छैन, अलिअलि प्रोटेस्ट भइरहेछन्, त्यहाँ इन्टरनेटको अहिले अलाउ छैन, तपाईँको म्यासिभ ट्रुप्स छ, त्यो सिचुएसनमा अभिव्यक्ति नगर्नु स्वाभाविक हो।
छैन, कम
त्यो पछि रियाक्ट गर्छ, किनभने लिडरहरू हाउस एरेस्टमा छन्, बोल्ने अधिकार अहिले एरेस्ट हुने डर छन्। अर्को कुरा चाहिँ उनीहरू बुझ्न पनि आफूमा बुझ्न अलिकति कसरी रियाक्ट गर्ने त्यो पनि अलिक पोलिसीहरू बनाउँदै होला, अपोजिसनले यसलाई कसरी रियाक्ट गर्छ, डिफ्रेन्ट पार्टिजहरूले गर्छन्, त्यो अलिकति त्यो सिचुएसनमा छ अहिले। अहिले एक्ज्याक्ट चाहिँ कस्तो रियाक्सन हेर्न चाहिँ अलिक बाँकी छ। तर मलाई के लाग्छ भने 2-3 दिन चाहिँ यो अलिकति टार्न सक्यो भने जुन चाहिँ इन्डियन स्टेटले सक्छ जस्तो लाग्छ, त्यो गर्दा ठुलो रिट्यालिएसन चाहिँ प्रोटेस्टहरूले गर्न सक्दैन जस्तो लाग्छ मेरो एउटा कुरा। दोस्रो कुरा चाहिँ एउटा रिस्क के छ भने देशभरि चाहिँ मुस्लिमहरूले त्यसलाई रिभिल गर्ने, तर नेपाल अहिले कस्तो छ भने बीजेपी आफूले एउटा नेसनलिस्ट पार्टीको रूपमा, स्ट्रङ नेसनलिस्ट पार्टीको रूपमा उभारेको छ। मुस्लिमहरूले चाहिँ बीजेपीले काश्मीर इस्युलाई नेसनलिजमसँग जोडेको छ, रिलिजनसँग नभनेर नेसनलिजमसँग। र आजको दिनमा नेसनलिजम इस्युमा अब कसैले मुस्लिमहरूले चाहिँ अरू पार्टमा पनि त्यो रियाक्ट गर्दा एन्टी नेसनल भनेर त्यसलाई साइडलाइट गर्ने, कन्टेन्ट गर्ने चान्सेसहरू देख्छु। त्यसैले मलाई लाग्छ Muslim as a whole community चाहिँ पुरै देशमा यो इस्युमा चाहिँ अगाडि बढ्दैन होला, किनभने तिनीहरूसँग धेरै ठुलो सरोकार छैन। तिनीहरू त्यो इन्डियामा बस्ने अरू मुस्लिम पनि काश्मीर इन्डियाकै भाग भएको हेर्न चाहन्छ। त्यो सिचुएसन छ आजको दिनमा। काश्मीरहरूको मात्र चाहिँ एउटा इच्छा होला कि एउटा छुट्टै हाम्रो देश हो, त्यो इस्यु होला, तर ओभरअल मुस्लिमहरू जुन चाहिँ काश्मीरमा बस्दैनन्, अरू पार्ट अफ इन्डियामा बस्छन्, त्यसको अब संसारभरि छरिएका अरू पनि मुस्लिमहरूले पनि त्यसमा धेरै रियाक्ट गर्ला जस्तो मलाई लाग्दैन।
मुस्लिमहरू हुनुहुन्छ।
काश्मीरीहरू बरु इन्डिया, पाकिस्तान र संसारभरि तिनीहरूले मात्र रियाक्ट गर्न सक्छन् र त्यो ठुलो समुदाय छैन जस्तो लाग्छ विदेशमा पनि मलाई। त्यसैले यो इस्यु चाहिँ मलाई बिस्तारै चाहिँ सेलाएर जान्छ। यो कन्फ्लिक्ट अलिअलि रहि नै रहन्छ, पुरै सिद्धिँदैन किनभने लामो कन्फ्लिक्ट हो, टाइम लाग्छ। तर ओभरअल मलाई लाग्छ नरेन्द्र मोदीले चाहिँ डेभलपमेन्टहरू गरेर म्यासिभ कर्पोरेटको इन्भेस्टमेन्टहरू ल्याएर जनतालाई छोटो समय धेरै विकास गरेको देखाएर त्यो कुरालाई समाधान गर्न सक्छ, कोसिस गर्छ जस्तो लाग्छ। किनभने अहिले पनि 4 वर्ष 10 महिना जति मोदीसँग समय छ, त्यो समयमा चाहिँ काश्मीरमा चाहिँ ठुलो परिवर्तन, त्यहाँको माइनोरिटीलाई झन् अलिकति स्ट्रेन्थन गरेर अगाडि बढ्यो भने चाहिँ त्यो खालको मुडलाई स्विङ गर्न सक्छ जस्तो लाग्छ मलाई।
भनेपछि it depends कि अब मोदीले कसरी खेल अथवा कसरी चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा।
हजुर, किनभने अब आर्टिकल 370ले चाहिँ आउटसाइडलाई पनि अब ल्यान्ड अलाउ गर्छ किन्नलाई, तर त्यो छिटो नै अब 1-2 वर्षमै एकैचोटि डेमोग्राफिक चेन्ज गर्नेतिर लाग्यो भने त्यो फेलियर हुन्छ। तर त्यहाँको लोकलको सेन्सिटिभ बुझेर कि यहाँको मान्छे बाहिरको अलि मन पराउँदैनन्, यहाँ उनीहरू बिस्तारै त्यो चाहिँ पहिला इन्भेस्टमेन्ट अनि डेभलपमेन्ट होइन, त्यहाँ लोकललाई इम्पावर गर्ने, राइट टु इक्विलिटी जुन आरटिआई अरू कुराहरू जुन छ नि सेन्ट्रल गभर्मेन्टले काश्मीरलाई छिटोभन्दा छिटो समयमा विकास गरेर त्यहाँको मान्छेलाई चाहिँ विकास फिल गरेपछि उनीहरू बिस्तारै चाहिँ हामी चाहिँ यो परिवर्तनसँग खुसी छौँ भने त्यो खालको माहौल बनाउन सक्यो भने चाहिँ मोदीलाई सजिलो हुन्छ जस्तो लाग्छ।
यो भनेको चाहिँ ग्रेजुअली जाने कुरा भयो। तर अहिले तत्काल हेर्दाखेरि चाहिँ जस्तो अहिले अमरनाथ यात्रा भनेको एकदमै पपुलर हो त्यहाँको, त्यहाँ जति पनि अहिले यात्रामा गएको छ सबैजनालाई फर्किनको लागि अनुरोध गरिरहेको छ, सर्कुलेसन गरिरहेको छ।
हजुर,
त्यो सँगसँगै चाहिँ त्यो क्षेत्रमा भएको मान्छेहरू पनि एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रम जारी छ भनेर सञ्चार माध्यमहरूले अलिअलि प्रचार प्रसार गरिरहेको छ। यो अवस्थामा चाहिँ सल्भ हुने कुरा त छँदैछ, त्यो सँगसँगै चाहिँ अझ ठुलो युद्ध हुन्छ भनेर इन्टरप्रेट गर्ने मान्छेहरू पनि हुनुहुन्छ नि,
होइन, त्यो हजुरले भने जस्तो एकदम सही हो। त्यहाँ अलिकति मान्छेमा धेरै डर छ, त्रास छ, माइग्रेसन भइरहेको छ। त्यहाँ टुरिस्टहरूलाई पहिल्यै वार्निङ दिइसकेको थियो, एक हप्ता अगाडिदेखि नै म्यासिभ डिप्लोइमेन्ट ट्रुप्स भइरहेको थियो। त्यसले सबैलाई अनुमान थियो के हुन्छ भन्ने सबैलाई थाहा थियो, त कसरी हुन्छ भने थाहा थिएन, कुन लेभलमा हुन्छ त्यो थाहा थिएन। तर ओभरअल काश्मीरमा केही न केही डिसिजन लिँदैछ जसले चाहिँ सुरक्षामा खतरा पर्छ भन्ने सबैले अनुमान गरिसकेको थियो र काश्मीर जानेहरू चाहिँ अहिले जानु हुँदैन त्यो बुझिसकेको थियो, त्यो सिचुएसन थियो। सँगैसँगै चाहिँ तपाईँको यो इस्यु चाहिँ वारमै जाला त भन्ने अलिकति शङ्का गर्ने ठाउँ छ, तर नजाला भन्ने सिचुएसनहरू धेरै देख्दछु मैले।
छ भनौँ
पहिलो के छ भने तपाईँको काश्मीरमै मान्छेहरूले रिट्यालिएट गरिसकेको छैन, अलिअलि प्रोटेस्ट भइरहेछ, त्यो स्वाभाविक हो। यत्रो ठुलो चेन्ज हुँदा सानो प्रोटेस्ट हुनु त कुनै कति लेभलमा हुन्छ। त्यसको लागि मलाई लाग्छ अहिले इन्डियन गभर्मेन्ट एकदम प्रिपेयर छ, किनभने उसले चाहिँ 25,000 10,000 कति ट्रुप्स एडिसनल पठाएको छ, त्यो सबै त्यो प्रिपेयर हो, कर्फ्यू लगाएको छ, त्यो प्रिपेयर छ। त्यस्तो के हुनसक्छ भने त्यसलाई समाधान गर्ने स्टेट चाहिँ एकदम प्रिपेयर्ड छ। त्यसैले त्यो सिचुएसनमा जनताले केही गर्छ भने ठुलो केही गर्न सक्ला जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा एक्सटर्नल, पाकिस्तानले त्यो सिचुएसनमा छैन कि त्यसमा केही ठुलो रियाक्ट गरोस्, उसले स्टेटमेन्ट देला, ठाउँ ठाउँमा बयानबाजी गर्ला, युनाइटेड नेसन्समा गएर कुरा राख्ला, आफूसँग राम्रो सम्बन्ध राख्ने देशहरूसँग सुपर पावरहरूसँग कुरा राख्ला, तर त्यसले चाहिँ ठुलो एचिभमेन्टमा लाग्दैन। अर्को चाहिँ एट्याक गर्न सक्ने त्यो सिचुएसन देख्दिनँ, किनभने सबभन्दा पहिला चाहिँ इन्डियाले चाहिँ आफू स्वशासित काश्मीर मात्र लागू गरेको हो।
लिएको
काश्मीर जुन चाहिँ अहिले इन्डिया पाकिस्तानसँग छ त्यसमा केही परिवर्तन भएको छैन, जस्ताको त्यस्तै छ।
पाकिस्तान
यता काश्मीर मात्र उसले आफू ल्याएको परिवर्तन हो। त्यसैले पाकिस्तानले धेरै बोलिराख्नुपर्ने ठाउँ पनि छैन, एक्ट गर्ने ठाउँ पनि छैन। दोस्रो कुरा एट्याक गर्ने सिचुएसन आज पाकिस्तान छैन, किनभने इकोनोमिकली पाकिस्तान धेरै विक छ, उसँग अमेरिकाको सम्बन्ध पनि पहिला जस्तो त्यति राम्रो छैन। चिनले पनि ठुलो रियाक्सन दिएको छैन। चिन पनि आजको दिनमा नेपाल सरी इन्डिया र इन्डियासँग सम्बन्ध विस्तार गर्न चाहन्छ।
गरिरहेको छ।
त्यो सिचुएसन चाहिँ पाकिस्तानसँग कोही ठुलो साथी छैन जसले चाहिँ यसमा उसलाई सपोर्ट गरोस्। त्यसैले ऊ एट्याक गर्ने त सम्भावना नै देख्दिनँ म, किनभने अरू पनि इस्लामिक कन्ट्रिजहरू छ जुन चाहिँ रियाक्टै गरेको छैन आजको दिनमा यो इस्युलाई लिएर।
जस्तो इमरान खानले चाहिँ सहयोग चाहिँ मागिरहेको छौँ र हामीले सम्पूर्ण मुस्लिम कन्ट्रीहरूलाई चाहिँ सर्कुलेट गरिसकेका छौँ भनेर पनि अनाउन्स जस्तो ट्विटरमा ट्विट पनि गर्नुभएको थियो हिजो भर्खरै।
हजुर, त्यहाँ दुईवटा कुरा छ। इमरान खानलाई एउटा अब एउटा त हजुरले भन्नु नि फेलियरको त्यो प्रोजेक्ट गर्न सक्छ, जस्तो काश्मीर उसको पालामा चाहिँ अब इन्डियाले यो परिवर्तनहरू गर्यो, हामीले केही गर्न सकेन, त्यो एउटा फेलियरको रूपमा हेर्न सकिन्छ।
गयो
दोस्रो चाहिँ इमरान खानले पनि केही गर्नु पऱ्यो नि त, देशको एउटा ठुलो नेसनलिजम, जसरी इन्डियामा काश्मीरले ठुलो नेसनलिजम ल्याउँछ, पाकिस्तानमा पनि छ। त्यसले चाहिँ एउटा गर्नु सक्ने कोसिस गर्यो भने देखाउनु जरुरी छ इमरान खानलाई। इमरान खान चुप लाएर बस्यो भने उसलाई त्यो जनताले मन पराउँदैन। त्यसैले त्यो रियाक्ट गर्नु नर्मल हो। त्यो काश्मीर यत्रो ठुलो परिवर्तन हुँदा उसले आफ्नो जनताको रियाक्सनलाई टोन डाउन गर्नलाई त्यो एक्टिभिटिजहरू गर्नु जरुरी छ। उसले अब युनाइटेड नेसन्स, युनाइटेडको इन्डिया आफ्नै पार्लियामेन्टमा अथवा बाहिर आफ्नो छिमेकी देशहरू, पावरफुल कन्ट्रिजहरू जोसँग राम्रो सम्बन्ध सबैसँग सेयर गर्नु त्यो स्वाभाविक हो इमरान खानले गर्नु भनेको।
जस्तो जुन जम्मू कश्मीरभित्र जुन प्रदेश थियो होइन, त्यसमा जस्तो त्यहाँको जुन भारतपट्टिको छ त्यहाँको मुख्यमन्त्रीहरूलाई नै नजरबन्दमा राखेको छ, पूर्वको पनि अहिले दुवै मन्त्रीहरूलाई नजरबन्दमा राखिएको छ। यसले गर्दाखेरि पनि जुन काश्मीर इस्यु जसरी रेज हुनुपर्ने हो अथवा जुन खालको नेसनलिस्टिक फिलिङ चाहिँ जम्मू कश्मीरमा रहेको स्थानीयमा आउनुपर्ने हो त्यो चाहिँ अलिकति कम भएको हो नजरबन्दको कारणले।
हजुर, यस्तो छ अहिले जस्तो जुन तरिकाले बीजेपी स्ट्रङली आएको छ नि, हरेक उसको राम्रो पकड छ फोर्सेसहरूमा, देशमा चाहिँ एकदम उसले चाहिँ आफू बाहेक अरूलाई अहिले सुन्न नदिने सिचुएसन बनाएको छ नि त आजको दिनमा स्ट्रङली आउँदा। त्यसैले अपोजिसन पनि आजको स्ट्रङ छैन। यत्रो ठुलो कङ्ग्रेस पार्टी थियो त्यो आज सिद्धिएर गएको अवस्थामा छ। काश्मीरमा सानो दुई चारवटा 10वटाले चाहिँ बोल्दैमा केही फरक पर्दैन भन्ने लाग्छ। हो, त्यसले चाहिँ द्वन्द्वलाई लम्ब्याउन सक्छ, द्वन्द्व जीवित राख्न सक्छ, तर ठुलो परिवर्तन ल्याउन सक्ने अथवा यसलाई रिभर्स गर्न सक्ने त्यो सिचुएसन आज कोही छैन। किनभने त्यहाँ अब बीजेपी चाहिँ त्यो आफ्नो स्टेटको आफ्नो पावरलाई पनि युज गरेर चाहिँ त्यसलाई दबाउने कोसिस गर्छ, फोर्सले, मिडियाले, तपाईँको उसको हिन्दू बीजेपी क्याडर्सहरूले। त्यो जस्तो तपाईँको के छ भने देशभरि नै त्यसलाई welcome गरेर धेरै मिठाई खाएको तस्बिरहरू देखाइसके होइन। प्रोटेस्टको कुरा अझै त्यति खुलेर आइरहेको छैन, भइरहेको होला सायद, तर मिडियाले मात्रै त्यति देखाइरहेको छैन। त्यसैले त्यो सिचुएसनमा चाहिँ भारतले सबै कुरा युज गरेर त्यसलाई चाहिँ टोन डाउन गर्न खोज्छ र अहिले अपोजिसन त्यति स्ट्रङ छैन, प्लस आफ्नै काश्मीरभित्र पनि कुनै यस्तो ठुलो लिडर छैन जसले चाहिँ त्यो कुरालाई च्यालेन्ज गर्न सकोस् आजको दिनमा।
जस्तो द्वन्द्व भन्ने बित्तिकै जुन विशेष गरी भारत र नेपालको सम्बन्ध पनि आउँछ, जस्तो ट्रुप्सहरू सेन्ड गरेको छ र नेपाल भारतको सम्बन्ध भनेको एउटा दुई देशको सम्बन्ध मात्र नभएर जुन गोर्खाहरू हुनुहुन्छ, गोर्खा ग्रुपहरू हुनुहुन्छ, गोर्खा जुन सैन्य हुनुहुन्छ उहाँहरू प्रत्यक्ष त्यहाँ हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नेपाल भारतको जुन सम्बन्धमा पनि यो वारले चाहिँ के तरङ्ग ल्याउँछ कि भन्ने खालको विश्लेषण पनि गरिरहेको छ। नेपाललाई के प्रभाव पर्ला कि नपर्ला, के हुन सक्ला?
नेपाललाई व्यक्तिगत केही प्रभाव नपर्ला। जुनसुकै इन्डियाको ठुलो कन्फ्लिक्ट होस्, चाहे त्यो चिनसँगको लडाइँ होस् या पाकिस्तानसँग, जहाँ पनि इन्डियाले जहिले पनि गोर्खा रेजिमेन्ट युज गर्छ, किनभने तिनीहरू मोस्ट एफिसियन्ट पावरफुल एलिट फोर्सेसहरू हो। त्यसैले त्यो इन्डियाले युज गर्छ, फर्स्ट फ्रन्टमा चाहिँ राख्ने गर्दछ। त्यसैले नेपालीहरू अभियसली त्यहाँ लड्ने नै हो, इन्डियाको लागि लड्ने हो। त्यसैले त्यो नेपाली भन्दा पनि त्यो इन्डियन फोर्स लडेको हो, उसको आइडेन्टिटी मात्र नेपाली हो।
नेपाली
दोस्रो कुरा के हो भने नेपालमा ठुलो यसले के असर पार्दैन। किन पार्दैन भने हाम्रो नेपाल इन्डियासँग ठुलो एकदम राम्रो रिलेसन छ। नेपाल चाहिँ दुइटै इस्युमा चाहिँ बोल्न चाहँदैन। कश्मीर भनेको इन्डिया पाकिस्तानको बिचको प्रब्लम हो, उनीहरू आफै रिजल्भ गर्न सक्छन् र गर्नुपर्छ भन्ने छन्। नेपालमा त्यो यसमा केही इन्टरफेयर गर्नु हुँदैन भन्ने त्योमा छ। त्यसैले नेपालले केही त्यसमा टाउको दुखाइ छैन। नेपालको रिलेसन इन्डियासँग धेरै राम्रो छ, पाकिस्तानसँग पनि एउटा राम्रो रिलेसन छ, किनभने छिमेकी भएर हामीसँग केही पाकिस्तानसँग नराम्रो केही भएको छैन आजको दिनमा।
छैन,
यसले बरु रिजनलमा चाहिँ पार्न सक्छ। जस्तो भोलि गएर इन्डिया पाकिस्तानको रिलेसन अझै चिस्यो भने सार्क अथवा अरू रिजनल इस्युजहरूमा चाहिँ इन्डिया पाकिस्तान झन् कोअपरेट नगर्ने र साउथ एसिया एज अ होललाई घाटा हुने त्यो देख्दछु म बरु।
आसियन भयो।
अथवा त्यही कारणले जस्तो तपाईँको के हुनसक्छ भने पाकिस्तानले जुन प्रोक्सी वारहरू युज गर्थे त्यो बढ्ने देख्दछु। जस्तो टेरोरिस्ट एक्टिभिटिजहरू अथवा त्यसलाई युज गर्ने त्यो खालको एक्टिभिटिजहरू म देख्दछु। टेरोरिस्ट एट्याकहरू इन्डियामा बढ्न सक्ने सङ्केतहरू छ। एज अ होल रिजनमा चाहिँ इनस्टेबिलिटी ल्याउन सक्ने धेरै चान्सेस छ त्यसले। तर नेपाल र इन्डियाको रिलेसनमा मात्र अथवा नेपाल र पाकिस्तानको रिलेसनमा मात्र त्यस्तो कुनै ठुलो असर पार्दैन जस्तो लाग्छ मलाई।
इन्डिया एज अ जुन जसरी अगाडि बढिरहेको छ एसियन मुलुकहरूमा जसरी अगाडि बढिरहेको छ, कश्मीरलाई जसरी आफ्नो अब मातहतमा आइराख्दाखेरि चाहिँ समग्रमा इन्डियाको राजनीतिक करियर अब कसरी अगाडि बढ्ला?
इन्डियाले आफूलाई एकदम एसर्टिभ पावरको रूपमा अब देखाउन खोजिरहेछ। इन्डियाको एउटा ठुलो प्रब्लम थियो काश्मीर इस्यु, उसको धेरै कुराहरू त्यहाँ जोडेको थियो। इन्डियाको नेसनलिजम मात्र होइन, धेरै कुराहरू जस्तो पाकिस्तानको रिलेसन मात्रै भोलि गएर काश्मीर इस्यु सिद्धियो भने इन्डिया पाकिस्तानको रिलेसन राम्रो पनि हुनसक्छ, त्यो पनि चान्सेस छ, त्यहाँ पनि म देख्दछु। त्यसैले चाहिँ ओभरअल चाहिँ इन्डिया चाहिँ आफूलाई एकदम क्यापेबल, पावरफुल, इफिसियन्ट पावरको रूपमा डेमोन्स्ट्रेट गरिरहेको छ। काश्मीर इस्यु रिजल्भ गरेपछि अझै बीजेपीलाई त्यसले धेरै फाइदा हुन्छ र इन्टरनल कन्फ्लिक्टहरू पनि मिनिमाइज गर्दै जान्छ, डिफेन्स बजेटहरू पनि मिनिमाइज गर्न सक्छ भोलि गएर रिलेसन राम्रो भयो भने। त्यसले गर्दा चाहिँ इन्डियालाई त्यो यसको धेरै फाइदा देख्छु। बीजेपी भोलि गएर इतिहासमा चाहिँ यो रिभर्स गर्ने चाहिँ बीजेपी हो भने उसले चाहिँ आफ्नो पार्टीको भविष्य लामो दिनसम्म त्यो टिकाउन सक्छ। त्यस्तो गतिविधिहरू छ। ओभरअल मलाई लाग्छ इन्डिया त्यसबाट खुसी होला र त्यसबाट उसलाई फाइदा हुन्छ होला जस्तो लाग्छ मलाई।
पाकिस्तानको के छ?
पाकिस्तानसँग आजाद कश्मीर छ उसको 43%।
किन भन्दाखेरि चाहिँ पाकिस्तान जुन जसरी पाकिस्तानलाई लिड गरिराख्नु भएको छ इमरान खानले, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ योभन्दा अगाडि अस्ति भर्खरै भएको वारमा पनि जुन खालको सहकार्य देखाउन खोजेको थियो होइन, त्यसलाई अलिकति धेरैले इमोसनली राम्रो तरिकाले हेरिएको थियो नि त, राम्रो तरिकाले पोर्ट्रेट गराएको थियो नि त।
हजुर, त्यो पाकिस्तानमा त्यही जुन 37% काश्मीर जुन पाकिस्तानमा छ त्यसलाई केही इन्डियाले अहिले असर पारेको छैन। त्यसैले काश्मीर चाहिँ त्यसैले इमरान खानलाई धेरै टाउको दुखाइ छैन। उसले चाहिँ त्यही इन्टरनल प्रेसर जुन छ मान्छेको इमोसन जुन काश्मीरभित्रको अथवा एज अ होल पाकिस्तानीको त्यसलाई उसले खास हेर्ने हो। इन्डियाभित्र उसले काश्मीरलाई के गर्छ, बरु पाकिस्तानले के देखाउला भने हेर इन्डियामा चाहिँ पाकिस्तान काश्मीरको कुराको केही महत्त्व छैन, त्यो बरु देखाएर झन् पाकिस्तान चाहिँ आफूलाई चाहिँ हामीले आफ्नो मुस्लिमलाई राम्रो ट्रिट गरेको छौँ भनेर देखाएर बयानबाजी गर्न पाउँछन् बरु।
एन्ड
त्यसैले चाहिँ डाइरेक्टली चाहिँ इन्डियासँग कन्फ्रन्ट गर्ने अथवा च्यालेन्ज गर्ने केही ठाउँ छैन, जरुरी पनि छैन। बरु त्यसलाई देखाएर हेर यहाँ त्यहाँ काश्मीरको कस्तो हालत छ त्यो देखाएर त्यसलाई आफ्नो काश्मीरलाई हजुर आफ्नो प्रभाव पार्न सक्छ।
आफ्नो क्षेत्रमा भएको काश्मीरलाई पनि आफ्नो प्रभाव जमाउन सक्छ।
जस्तो इन्डियाले पनि बेला बेलामा गर्थ्यो, जस्तो उता पाकिस्तानले कन्ट्रोल गरेको काश्मीर चाहिँ डेभलपमेन्ट छैन, त्यहाँ मान्छे खान पाएन, त्यो खालको सिचुएसन प्रचारबाजी गर्थ्यो। त्यसैले दुइटै देशले त्यसबाट अलिअलि त्यस्तो खालको राजनीति गर्छन्, तर ओभरअल ठुलो चाहिँ यो इस्यु बन्दैन जस्तो लाग्छ मलाई।
हस्, आफ्नो व्यस्तताको बावजुद पनि हामीसँग जोडिनु भयो, हामीसँग छलफलमा आइदियो भने त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस् दर्शकवृन्द, आजको यो नागरिक विशेष संवादबाट म पनि बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।